प्रधानमन्त्रीको अभिव्यक्तिमाथि काङ्ग्रेस सांसद थापाको कडा आपत्ति। सीमा विवादमा बेलायत घुसाउनु राष्ट्रिय हितविपरीत।
यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन।
नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य सुनिल बहादुर थापाले नेपाल भारत सीमा विवाद समाधानमा तेस्रो मुलुकलाई संलग्न गराउने प्रयास राष्ट्रिय हितविपरीत भएको बताएका छन्। बुधबार राष्ट्रिय सभामा बोल्दै थापाले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमा विवाद समाधानका लागि बेलायतलाई समेत पत्राचार गरेको अभिव्यक्तिको विरोध गरे। उनले नेपाल भारतको सीमा र भूराजनीतिक विषय द्विपक्षीय संवाद तथा स्थापित कूटनीतिक संयन्त्र मार्फत नै समाधान हुनुपर्ने बताए। थापाले संवेदनशील सीमा मुद्दामा तेस्रो पक्षलाई अनावश्यक रूपमा प्रवेश गराउनु नेपालको हितमा नरहेको उल्लेख गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई गम्भीर, दुर्भाग्यपूर्ण र गैर जिम्मेवार टिप्पणी गरे।
प्रधानमन्त्रीले केही दिन अघि सर्वौं संसद प्रतिनिधि सभामा नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने आशय व्यक्त गर्नु अत्यन्तै गम्भीर र दुर्भाग्य विषय हो। यो अरे रे भन्ने कुरा होइन, किनभने यो प्रतिनिधि सभाको अडियो भिजुअलमा रेकर्ड भएका कुराहरू हुन्। यो उपलब्धि होइन, अति धेरै जिम्मेवारी वा परिपक्व अभिव्यक्ति हो। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय हित र छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धमा जोडिएको विषयमा यस्तो अभिव्यक्त अत्यन्त जिम्मेवारी, स्पष्ट र यथार्थमा आधारित हुनुपर्छ। यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन।
उनले नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने प्रधानमन्त्रीको भनाइले समेत नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर परेको दावी गरे।